Now time for a duologue. यो अब म राजुजीलाई अनुरोध गर्न चाहन्छु यो डुओलगलाई अगाडि बढाइदिनका लागि।
धन्यवाद सदीक्षाजी र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पालिदिनु भएकोमा डाक्टर प्रकाश कुमार श्रेष्ठज्यूलाई पनि, मान्य डाक्टर कुमार प्रकाश श्रेष्ठज्यूलाई पनि धेरै धेरै धन्यवाद। सर्वप्रथम त डाक्टर साहब यहाँलाई स्वागत छ यो थर्ड नेसनल इन्सुरेन्स डिस्कोर्समा। र यहाँ अहिले जुन स्थानमा आसीन हुनुहुन्छ त्यो स्थान भनेको हाम्रो 77 जिल्ला 3 करोड नेपालीका लागि काठमाडौँदेखि इलामसम्म र तपाईँको पश्चिमको के भन्छ त्यो दार्चुलासम्मको लागि चाहिँ योजना बनाउने ठाउँमा आसीन हुनुहुन्छ। र तपाईँहरूले बनाएको योजनाको आधारमा हामीले रोडको एक्सेस पाउने, धाराको पानी पाउने, हस्पिटल पाउने, स्कुल पाउनेदेखि लिएर यी सबै कुराहरू पर्छन्। र त्यो बिमा क्षेत्र पनि त्योबाट अछुतो रहन सक्दैन, हैन। आज हामी त्यही विषयलाई समेटेर नेपालमा इन्सुरेन्स इकोनोमिक्सको डाइनामिक्स के हो त, इन्सुरेन्स इकोनोमिक्सको परिदृश्य नेपालमा कस्तो छ, कता हुनुपर्छ, के छ भन्ने बाटमा चाहिँ हामी डिस्कसन गर्न खोजिरहेको हो। र प्रत्येक वर्ष हामीले यो इन्सुरेन्स डिस्कोर्समा डुओलग गर्दाखेरि केही न केही नयाँ विषयलाई हामी चाहिँ डिस्कसनको फ्लोरमा ल्याउँ भन्ने हाम्रो चाहना हो। जस्तै यहाँलाई म निवेदन गर्न चाहेँ, लगभग लगभग बिमालाई हामीले चाहिँ एउटा परिदृश्यमा ल्याएर हेर्ने हो भने हाम्रो चाहिँ अहिले हामीसँग 37वटा कम्पनीहरू छन्, त्यसमा 14वटा जीवन बिमा छन्, त्यस पछाडि निर्जीवन लघु बिमा गरेर 37वटा कम्पनीहरू छन् भने यो टोटल जिडिपीको झन्डै 3.78% प्रिमियम उठ्छ। जिडिपीमा चाहिँ कन्ट्रिब्युसन झन्डै झन्डै 4% भनौँ कन्ट्रिब्युसन चाहिँ बिमा क्षेत्रको रहेको पनि छ। यो हुँदै गर्दाखेरि हैन, र बिमा सेक्टरले जुन रोजगारी सृजना गरेको छ, जुन तपाईँको चाहिँ नेसनल उसमा चाहिँ के अरे सेक्युरिटी प्रदान गरेको छ विभिन्न सम्पत्तिहरूको लागि, जीवनको लागि, यो पार्ट हेर्दै गर्दाखेरि यहाँलाई मैले चाहिँ पहिलो प्रश्न नै के गर्न चाहेँ भने नेपालमा बिमा क्षेत्रको गतिशीलता, डाइनामिक्स अफ इन्सुरेन्स इकोनोमिक्सको बारेमा चाहिँ यहाँले के बुझ्नु भएको छ र समग्र बिमा क्षेत्र र बिमालाई यहाँले कसरी बुझ्नु भएको छ, त्यहाँबाट सुरुवात गर्न चाहेँ डाक्टर साहब मैले।
हस्, धन्यवाद राजुजी। सर्वप्रथम त ब्याङ्किङ समाचारलाई धेरै धेरै धन्यवाद। जुन इन्सुरेन्स डिस्कोर्स केही समय अगाडि ब्याङ्किङ डिस्कोर्स गर्नुभएको थियो, इन्सुरेन्स डिस्कोर्स गर्नुभएको छ र एउटा इन्सुरेन्स सम्बन्धी चेतना जगाउने काम गर्नुभएको छ, यसको लागि धन्यवाद। र सम्पूर्ण उपस्थित हुनुभएका सबैलाई नमस्कार पनि छ। र सुरुमा डिस्क्लेमर, म चाहिँ इन्सुरेन्सको एक्सपर्ट पनि होइन, इन्सुरेन्स क्षेत्रमा काम गरेको अनुभव पनि छैन, तर इकोनोमिक्सको एउटा विद्यार्थीको हिसाबले मैले इकोनोमिक्सै भनिरहनु पनि भएको छ। यहाँ बिमा प्राधिकरणको कार्यकारी निर्देशकज्यू पनि हुनुहुन्छ, धेरै बिमाको क्षेत्रको काम गरेको व्यक्ति पनि हुनुहुन्छ, व्यक्तिहरू पक्कै पनि धेरै टेक्निकलिटी स्पेसियालिटी चाहिँ उहाँबाट लिइसक्नु भएको पनि होला। जहाँसम्म इन्सुरेन्स इकोनोमिक्सको डाइनामिक्सको कुरो गर्नुभएको छ, नेपालमा सबै सेक्टर एक हिसाबले ग्रोइङ भइरहेछ, बढिरहेको छ। त्यसमध्ये बिमा सेक्टर पनि पर्छ एउटा इमर्जिङ एरियामा र एक्सपान्डिङ भइरहेको एरियामा। र पछिल्लो समय हामीले खास गरी जुन वित्तीय उदारीकरण गऱ्यौँ, वित्तीय उदारीकरण गरिसकेपछि यो फाइनेन्सियल सेक्टरको जुन एक्सपान्सन भयो, त्यो एक्सपान्सन हुने क्रममा ब्याङ्किङ सेक्टर मात्रै होइन, इन्सुरेन्स सेक्टर पनि राम्रो एक्सपान्सन भएको छ। अलि पछिसम्म पनि अझ ब्याङ्किङ सेक्टर स्टप भइसक्दा पनि इन्सुरेन्स सेक्टर एक्सपान्सन भएको थियो। पछि बिमा प्राधिकरणले कन्सोलिडेसन गरेर अहिले अघि नम्बर बताइहाल्नुभयो। त्यस कारणले इकोनोमिक्स भन्दा बित्तिकै डिमान्ड र सप्लाई हुन्छ। सप्लाई साइडमा हाम्रो इन्स्टिट्युसनल उपस्थितिहरू राम्रो छ, एक्सपान्सन भएको छ र सँगसँगै दरिलो पनि भएको छ। केही समय अगाडि त्यो चाहिँ केही क्यापिटल, पेड अप क्यापिटल पनि बढाउन लगायो के अरे बिमा प्राधिकरणले, त्यो अनुसार क्यापिटल बेस पनि बढेको, एक्सपान्सन पनि भएको, त्यसमा पनि अझ पछि गएर अझ स्पेसल इन्स्टिट्युसनको रूपमा माइक्रो इन्सुरेन्स पनि आएको स्थिति छ। यो डिमान्ड सप्लाई साइड भयो। अब डिमान्ड साइडबाट हेर्दा पब्लिकले कसरी डिमान्ड गर्छ? वास्तवमा इन्सुरेन्स चाहिँ बेसिक फाइनेन्सियल सर्भिसभित्र चाहिँ पर्छ। एउटा सेभिङ, पेमेन्ट, क्रेडिट, इन्सुरेन्स बेसिकभित्र पर्छ। डिमान्ड साइड हेर्दाखेरि अझै पनि अघि धेरै चर्चा परिचर्चा पनि भएको, बिहानदेखि भएको होला। डिमान्डमा अझै पनि 50% जस्तो पब्लिकले लाइफ इन्सुरेन्स लिएको, नन लाइफ अझै कम, त्योभन्दा कम प्रपोर्सनले लिएको स्थिति छ। अझै पनि इन्सुरेन्सलाई बुझ्ने सवालमा कमी कमजोरी छ। अझै पनि इन्सुरेन्सको वित्तीय चेतना कम छ। केही समय अगाडि राष्ट्र ब्याङ्कले एउटा फाइनेन्स, म त्यही थिएँ, मैले नै त्यो लिड गरिरहेको थिएँ, फाइनेन्सियल लिट्रेसी सर्वे गर्दाखेरि इन्सुरेन्सका कुराहरू पनि सोधिएका थिए। एक्सेसको इन्क्लुजनको हिसाबले फाइनेन्सियल इन्क्लुजनभित्र यो पनि पर्छ। त्यतिखेर इन्क्लुजन कम हुने सेक्टरभित्र एउटा क्रेडिट पनि छ, अर्को चाहिँ इन्सुरेन्स छ, त्यो क्षेत्रभित्र पर्छ। त्यस कारणले अझै पनि पब्लिकको डिमान्ड साइडबाट हेर्दाखेरि एक्सपान्सन छ, पक्कै पनि कभरेज बिजनेस ग्रो पनि भइरहेको छ। धन्य अहिले इन्सुरेन्स कम्पनीहरूको एसेट एन्ड लाइबिलिटी 11 खरबभन्दा बढी पुगेको स्थिति पनि छ। तर अझ ग्रोइङ हुने स्पेस चाहिँ छ, यो चेन्जिङ छ, अझै ग्रो हुने ठाउँहरू छ। यसको अझै मल्टिपल डाइमेन्सनमा जानुपर्ने ठाउँ छ। खास गरी अहिले डिमान्ड साइडमा अझ धेरै काम गर्नुपर्ने छ र सप्लाई साइडमा पनि अब डिमान्ड अनुसारको, हाम्रो रियलिटी अनुसारको, हाम्रो मार्केट अनुसारको, हाम्रो लेभल अफ नलेज अनुसारको, हाम्रो रिक्वायरमेन्ट अनुसारको प्रडक्ट डिजाइन गर्नुपर्ने पनि छ।
धन्यवाद। यहाँले भनिहाल्नुभयो इन्सुरेन्स सेक्टरको इम्पोर्टेन्स, त्यसको चाहिँ पहुँचको आवश्यकता बताउँदै गर्दा यहाँहरूले जहाँ देशभरिको लागि जुन योजना बनाउने ठाउँमा यहाँ हुनुहुन्छ र यो बनाउँदै गर्दा इन्सुरेन्सको सेक्टरले, इन्सुरेन्सको शब्दले त्यहाँ कतिको ठाउँ पाउँछ सर योजना आयोगमा चाहिँ?
होइन, अब हामीले पञ्चवर्षीय योजना बनाउने गर्छौँ होइन। पञ्चवर्षीय योजनामा अहिले 16औँ योजना कार्यान्वयनको चरणमा छ। यो कार्यान्वयनको दोस्रो वर्ष हो। त्यसमा प्राय सबै सेक्टर समेटिएको छ। त्यसमा बिमा पनि छ, ब्याङ्किङ पनि छ, वित्तीय नीतिहरू पनि छन्। त्यसमा पक्कै पनि यसको पहुँच बढाउने कुरा अनि बिमा प्राधिकरणका क्यापासिटी बढाउने कुरा र स्थायित्वको कुरा र डिजिटलाइजेसन गर्ने कुराहरू त्यहाँ परेको छ, होइन, सर्ट रूपमा परेको छ। अब त्यसको कार्यान्वयन गर्ने जिम्मेवारी पक्कै पनि रेगुलेटरको हिसाबमा बिमा प्राधिकरण, बिमा कम्पनीजहरू को रूपमा हुन्छ र पब्लिकको डिमान्ड साइडमा त उहाँहरू चेतना होइन, एउटा एवेरनेस हुने, फाइनेन्सियल लिट्रेसी बढ्दै गयो भने उहाँहरूले त्यसलाई एडप्ट गर्ने हुन्छ। त्यसमा योजनामा परेको छ। अब कार्यान्वयनको कुरो छ। पछिल्लो समय अझ अहिले भर्खर यो सरकारले, अहिलेको अन्तरिम सरकारले चाहिँ यो दोस्रो वित्तीय क्षेत्र रणनीति पनि ल्याएको छ। त्यसमा इन्सुरेन्स एउटा मेन ब्लककै रूपमा, मेन सेक्टरकै रूपमा छ। त्यसमा पनि योजना आयोगले इनपुट दिएको छ, सुझाव दिएको छ। त्यसमा पर्सनली पनि मैले पनि अलि अगाडि पनि दिएको हिसाब छ। त्यसले पनि बिमा सेक्टरलाई एउटा एक्सेसको हिसाबले, एउटा स्टेबिलिटीको हिसाबले, एउटा कन्ज्युमर प्रोटेक्सनको हिसाबले, एउटा चाहिँ इन्स्टिट्युसनल र रेगुलेटरी क्यापासिटी बिल्डिङको हिसाबले चारवटा पिलरमा बाँडेर बिमालाई प्राथमिकतामा राखेको छ। त्यो चाहिँ हामीले त्यो बिमालाई होइन इम्पोर्टेन्स सेक्टरको रूपमा फोकस गरेको एरियाभित्र नै पर्छ।
चारवटा पिलर हजुरलाई याद छ सर?
एउटा चाहिँ एक्सपान्सन एक्सेसै हो, अर्को चाहिँ प्रोटेक्सन हो, अर्को चाहिँ स्टेबिलिटी हो, इन्स्टिट्युसनल स्टेबिलिटी, अर्को क्यापासिटी बिल्डिङसँग रिलेटेड छ।
धन्यवाद। जस्तै अहिले रिसेन्टली 4-5 वर्षदेखि नेपालमा माइक्रो इन्सुरेन्स कम्पनीजहरू पनि आए र चाहिँ अलि थोरै समय पहिले बिमा प्राधिकरणले एउटा प्यारामेट्रिक इन्सुरेन्सको अवधारणा पनि सार्वजनिक गरेको छ नेपालमा, होइन? यो जस्तै यो जुन प्यारामेट्रिक भन्ने बित्तिकै हजुरको चाहिँ के अरे कुनै कुरा फिक्स कम्पेन्सेसन पे गर्ने खालको कन्ट्र्याक्टको इन्सुरेन्स भनिन्छ के अरे त्यसलाई। यो यस्ता प्रडक्टहरूले चाहिँ अब यहाँले यस्ता इनिसिएसनलाई, बिमा प्राधिकरणको इनिसिएसनलाई कसरी हेर्नुहुन्छ र यसले कस्तो असर पार्ला हाम्रो चाहिँ बिमा क्षेत्रमा?
होइन, जुन आएको छ माइक्रो इन्सुरेन्स प्यारामेट्रिक नयाँ टर्मको रूपमा आएको छ, वास्तवमा त्यही अघि भने जस्तै डिमान्डलाई हेरेर कसरी हामी त्यसलाई एक्सपान्सन गर्न सक्छौँ, कसरी एक्सेस बढाउन सक्छौँ भन्ने सन्दर्भमा नयाँ प्रडक्टहरू आवश्यकता अनुसार ल्याउनु पर्ने नै हुन्छ। अहिले माइक्रो धेरै जसो हामी पनि फिल्डमा गएर हेर्दाखेरि अझै पनि धेरै किसानहरूको भयो, सानो व्यवसायहरूको भयो, इन्सुरेन्समा एक्सेस पुगेको छैन, कतिपय ज्ञानको अभावले पुगेको छैन, कतिपय डिस्टेन्सले पनि पुगेको छैन, कतिपय अघि छलफल भइरहेको थियो, कतिपय क्लेम लिनको लागि डिस्टेन्सले गर्दाखेरि कतिपय होइन इन्सिडेन्टहरू घटनाहरू सुन्नमा के आएको होइन, कुरा गर्दा पनि हामी के देख्थ्यौँ भने किसानले एउटा कुनै क्लेम लिनुपर्ने छ, तर क्लेम लिन पाउनेवाला पनि छ, पाउँदै पनि छ, तर क्लेम लिनको लागि क्लेमभन्दा बढी ट्रान्सपोर्टेसन खर्च हुने स्थिति भयो भने त उसलाई त कस्ट एन्ड बेनिफिट हेर्दा त कस्ट बढी भयो इन्सुरेन्सबाट बेनिफिट पाउने भन्दा। त्यस्तो स्थिति मैले पाएको थिएँ कुनै बेला फिल्डमा गएर हेर्दाखेरि। अहिले जुन माइक्रो इन्सुरेन्सले पक्कै पनि त्यसलाई केही सहयोग गरेको होला, अहिले मैले पछिल्लो अवस्था त फिल्ड लेभलको अवस्था मलाई धेरै थाहा छैन, तर माइक्रो इन्सुरेन्सले अलि नजिकबाट माइक्रो लेभलमा त्यो सेवा प्रवाह गर्यो भने सानो सानो स्केलको पनि इन्सुरेन्स हुने अनि त्यहाँबाट बेनिफिट लिन सक्ने, त्यसको प्रिमियम तिर्न पनि सजिलो हुने स्थिति आउला। अर्को जुन प्यारामेट्रिकमा चाहिँ नयाँ एक किसिमको कतिपय अवस्थामा ड्यामेज क्यालकुलेसन गर्न गाह्रो हुने अवस्था छ भने यस्तो प्यारामिटर बेसले पनि मान्छेलाई इन्सेन्टिभाइज, यो इन्सुरेन्स गर्नलाई इन्सेन्टिभाइज गर्छ। अघि के डिस्कसन हो भने कतिपय यो ड्यामेज इभ्यालुएसन गर्न मेरो त यति थियो, मैले थोरै पाएँ भन्ने जस्ता कुराहरू छन्। कतिपय प्रोसेसको कुराले होला, कति इभ्यालुएसनको कुराले होला, त्यसले त्यो झन्झट पनि हुने थिएन। अब हाम्रो हाइड्रो पावर भयो, कतिपय मनसुन बेस एग्रिकल्चरै हुने भयो, कहिलेकाहीँ हामी एकदम खडेरी पर्छ, कहिले धेरै पानी आउँछ, बढी पहिरो आउँछ, त्यो होइन। ती सेक्टरहरूमा हामीले नयाँ नयाँ प्रडक्टहरू जसले गर्दाखेरि मान्छेले कस्टमर अथवा इन्डिभिजुअलले आफूलाई नाफा फाइदा भएको महसुस गर्यो भने त्यसले डिमान्ड गर्छ। मलाई घाटा लाग्छ कि भने उसले पनि ऱ्यासनली केही सोचिरहेको हुन्छ। हामी अन्जानै भने पनि मान्छेले इम्प्लिसिटली मेन्टल मोडल भन्छ नि, मेन्टल मोडल दिमागमा चाहिँ घाटा नाफा अलिअलि क्यालकुलेट गरेकै हुन्छ, उसले विभिन्न ढङ्गले गरेको हुन्छ। यदि उसलाई नाफा अहिले हामी जुन एक्सेस डिमान्ड साइडबाट कम छ भनिरहेछौँ, उसलाई नाफा हुने फिल गर्यो, मलाई त फाइदै हुन्छ है भन्ने फिल गर्यो भने यो इन्सुरेन्समा एप्रोच बढाउँछ, इन्सुरेन्स किन्ने गर्छ अथवा त्यसमा सहभागी हुने गर्छ भन्ने लाग्छ मलाई।
Thank you. यो भन्दै गर्दा मलाई अहिले ठ्याक्क दिमागमा एउटा कुरा आयो कि जुन रिइन्सुरेन्सको पार्टमा नेसनल प्लानिङ कमिसनले हेर्छ कि हेर्दैन अथवा कसरी त्यसलाई जज गरिरहेछ। यो जेनजी आन्दोलनको बेला नेपालका धेरै सार्वजनिक सम्पत्तिहरू पनि क्षति भए, व्यक्तिगत सम्पत्तिहरू पनि क्षति भए र त्यसको जुन पेब्याक गर्ने बेलामा बढी भार चाहिँ हाम्रो यहीँको कम्पनीलाई नै पर्यो। त्यो पोलिसीमा चाहिँ जस्तै इन्सुरेन्स भन्ने बित्तिकै रिस्क सेयरिङ बिजनेस हो। हामीले रिस्क सेयर नगरेर इनसाइड the country नै रिस्क हामी होल्ड गरेर राख्दाखेरि त्यो बढी हामीले भनौँ न अनावश्यक रिस्क लिइरहेका त छैनौँ सर, त्यसमा के लाग्छ हजुरलाई? यसको चाहिँ अलिकति भनिदिनुहोस् न।
यो हो नि त बढी इन्सुरेन्स प्राधिकरणसँग सम्बन्धित पनि हो। इन्सुरेन्स प्राधिकरणले पोलिसी ल्याउन इन्डिपेन्डेन्ट पनि छ, रेगुलेटरी पोलिसी ल्याउनको लागि इन्सुरेन्स सम्बन्धमा। तर मैले अहिले योजना आयोगको उपाध्यक्ष अथवा योभन्दा अगाडि सदस्यको हिसाबले यो कुरो जान्ने भन्दा पनि म हाई लेभल रिफर्म कमिसनको हुँदाखेरि हामी इन्सुरेन्सको स्टेक होल्डरसँग कुरा गरेका थियौँ, छलफल गरेका थियौँ इन्सुरेन्स सम्बन्धमा। त्यहाँ पनि केही जुन पोलिसीहरू छन् त्यतिखेर राखेका पोलिसीहरू, त्यतिखेर हाम्रो इन्सुरेन्स कम्पनी यहाँ पक्कै पनि हुनुहुन्छ, उहाँहरूले गरेको गुनासो त्यही थियो कि हामी रिइन्सुरेन्स चाहिँ नेपालभित्र बढी प्रोपोर्सनमा गरिरहेछौँ, यसले चाहिँ रिस्क बढाउँछ, किनभने हो पनि, किनभने रिस्क इन्सुरेन्स भनेको रिस्क डाइभर्सिफिकेसन गर्ने हो, रिस्क स्प्रेड गर्ने हो। त्यो रिस्क स्प्रेड गर्ने क्रममा नेपालभित्रै भयो भने नेपालमा भएको घटनाले त रिइन्सुरेन्स पनि प्रभावित हुन्छ। त्यसले गर्दा एउटा कम्बिनेसनमा बाहिर पनि गर्नुपर्छ, बाहिर गर्दा हाम्रो टेक्निकल नलेज नो how पनि बढ्छ, त्यो चाहिँ अलिकति रोकिया छ भनेर एक किसिमले उहाँहरूको कम्प्लेन पनि थियो, हामीलाई सुझाव पनि थियो। त्यो अहिले ठ्याक्कै मुद्दाहरू पऱ्यो कि परेन मैले अहिले सम्झिन त सक्दिनँ, तर वास्तवमा इन्सुरेन्स भनेकै रिस्क म्यानेजमेन्ट हो, रिस्कलाई मिनिमाइज एउटा स्प्रेड गर्ने हो।
त्यो हिसाबले गर्दाखेरि कुनै एकै ठाउँमा फाइनेन्सको रिस्क भनेकै सबै कुरा एकै ठाउँ नराख भन्ने नै हो। Don't put all egg in one basket भन्छ होइन। जुनसुकै फाइनेन्समा रिस्क छ, इकोनोमिक एक्टिभिटीमा रिस्क छ, लाइफमा रिस्क छ, भोलिको कुरा धेरै कुरा अनसर्टेन छ, अनिश्चित छ। त्यो हुँदा नि इन्सुरेन्स गर्ने हो, त्यो पनि फेरि एउटै बास्केटमा राख्यो, एकै ठाउँ राख्यो, त्यो जोग्राफी हुनसक्छ, सेक्टर हुनसक्छ। इभन मैले अझ लगानीको सेक्टर समेत डाइभर्सिफाई हुनुपर्ने हुन्छ। केही त पोलिसीहरू छ अझ, तर हामी कहाँ त्यो अझ पछि अझै आउने होला, त्यो अझ सेक्टर एभाइलेबल नभएको होला। त्यसले गर्दाखेरि हामी इभन डिपोजिट ग्यारेन्टीको कुरालाई पनि मैले कति कति भन्ने गर्छु, त्यो पनि एक किसिमको इन्सुरेन्स हो। त्यो पनि कन्सन्ट्रेसन भएको छ होइन, ब्याङ्ककै डिपोजिटको इन्सुरेन्स गर्ने अनि इन्सुरेन्स प्रिमियम लिएर त्यही ब्याङ्कमा राख्ने, सर्कुलर रिस्क देखिरहेको छु मैले त्यहाँ। केही होइन ब्याङ्ककै भयो भने उसले दिनुपर्छ, तर उसैले फेरि त्यहीँ ब्याङ्कमा राखिरहेछ भनेपछि उसले कसरी दिन्छ? स्वास्थ्य बिमाको कुरो पनि आइरहेछ। यी सबै डाइभर्सिफिकेसन इन्सुरेन्सको प्रिन्सिपल फलो चाहिँ हुनुपर्ने हुन्छ।
त्यो अहिले यहाँले जुन कुरा गर्नुभयो डिपोजिट इन्सुरेन्सको कुरा, त्यो चाहिँ हामीले बुझ्ने हो र त्यो इन्सुरेन्सको प्रिन्सिपललाई चाहिँ ध्यान दिने हो भने त्यो इन्सुरेन्स नै होइन जस्तो हामीलाई लाग्छ। किन हो भने त्यसको रिस्क सेयरिङ नै भएन होइन। त्यसमा चाहिँ काहीँ न काहीँ बिमा प्राधिकरणको अन्डर अम्ब्रेला आएर कुनै इन्सुरेन्स कम्पनीले त्यसको रिस्क बियर गर्छ भने त्यो इन्सुरेन्स होला, नत्र भने त्यो चाहिँ हजुरको जुन राज्यलाई दायित्व भार मात्रै पर्ने हो। त्यस्तै गरी हामीले अहिले यही रिइन्सुरेन्सको कुरा गर्दै गर्दाखेरि हामी यहाँको जुन योजना बनाइरहनु भएको छ अहिलेको पार्टमा कतिपय भौतिक संरचना, सरकारी भौतिक संरचनाहरू बाढीले क्षति भएका छन्, भूकम्पले क्षति भएका छन्, त्यो चाहिँ हामीले रिइन्सुरेन्स नगर्दाखेरि अहिले यही बिपी राजमार्गकै कुरा गर्ने हो भने त्यो हामीसँग चाहिँ त्यो रोडको इन्सुरेन्स हुन्थ्यो भने इन्सुरेन्सले पे गरेर हामी इमिडिएटली कन्स्ट्रक्सनमा जान सक्थ्यौँ होला। त्यो नहुँदाखेरि अहिलेसम्म हामी चाहिँ त्यो कन्स्ट्रक्सनमा जान नसकिरहेको अवस्था र दाताले कहिले चाहिँ हामीलाई पैसा देलान् र होइन त्यो आर्थिक भार हामी बियर गर्न नसक्ने त्यसमा परिरहेछौँ। भनेपछि हजुरलाई लाग्छ कि योजना आयोग यस्तो एउटा इन्स्टिट्युसन हो जसले यो कुराहरूलाई पनि सिरियसली उठाइदिनुपर्छ?
यो पोलिसीमा उठाइदिनुपर्छ र उठाएको पनि छ, सायद 16 योजना पनि त्यो परेको हुनुपर्छ स्पेसिफिक सेक्टर भित्र। अहिले सरकारी भौतिक पूर्वाधारको इन्सुरेन्स गर्नुपर्छ भने बजेटमा पनि आएको छ गएको वर्षको। अब हाम्रो कार्यान्वयनमा ट्रान्सलेट हुने क्रममा अलि ढिला हुने नहुने त्यो प्रकृति प्रवृत्ति छ। अब त्यसको पनि कस्ट बेनिफिटका कुराहरू होलान्, त्यो पनि एउटा विश्लेषण गरेर वास्तवमा अहिले फेरि हामी धेरै हाम्रो क्लाइमेटिक रिस्कमा छौँ, हामी जोनमा छौँ। त्यसले गर्दाखेरि त्यो भौतिक पूर्वाधार गर्नु पनि पर्ने छ। गर्दै गर्दाखेरि त्यो रिस्क चाहिँ कम्पनीहरूले धान्न सक्छन् कि सक्दैनन् भन्ने कुराहरू पनि छ। त्यसपछि त्यसको त्यो रिइन्सुरेन्स गर्ने सवालमा बाहिर रिइन्सुरेन्स गर्नुपर्ने होला, त्यसको प्रिमियम कस्टका कुराहरू पनि होलान्। यी सबैमा एउटा साङ्गोपाङ्गो ढङ्गले हेरेर रिस्क होइन मिनिमाइज गर्ने हिसाबले सुरुवात गर्नुपर्छ। पोलिसीको रूपमा आइसकेको छ, अब अपरेसनलाइज हुनको लागि हुन बाँकी रहेको स्थिति छ।
ओके, त्यस्तै यहाँहरूको हामीले नेपालले एउटा चाहिँ national disaster risk financing strategy जुन सार्वजनिक गरिसकेको छ होइन, त्यसमा चाहिँ सार्वजनिक निजी पूर्वाधार सम्पत्तिको बिमा चाहिँ गर्दै जाने नीति लिएको छ होइन। अनि सोको कार्यान्वयन कसरी अगाडि बढाउने योजना र छ र कसरी बढिरहेछ सर त्यो?
अब तपाईँले भनेको त्यो नेसनल डिजास्टर रिस्क फाइनेन्सिङ स्ट्राटेजीमा पनि त्यो कुरा छ, इन्सुरेन्स थ्रु चाहिँ म्यानेज गर्ने रिस्कहरू भनेर। अब हाम्रो इम्प्लिमेन्टेसन पार्ट अलि विक छ, विक भइरहेको स्थिति छ, खास गरी गभर्मेन्ट प्रोपर्टीको सम्बन्धमा। अब धेरै छ त्यसको इन्फ्रा होइन, यो फिजिकल इन्फ्रास्ट्रक्चर भवनदेखि लिएर इभन बाटोको कुरा गर्नुभयो, ती कुराहरू। अब हाम्रो एक त ती एज अ गभर्मेन्ट मेकानिजमको फोकसको कमी, नलेजको कमी, अनि हाम्रो जुन चेन्जेस भइरहेछ, खास गरी पोलिटिकल इन्स्टेबिलिटी सँगसँगै स्टाफको कर्मचारीको इन्स्टेबिलिटी, यी सबै कुराले कतिपय सरकारी संयन्त्रले गर्नुपर्ने कुरो यो मात्रै होइन, अन्य विभिन्न धेरै कुराहरू सौर योजनाले समेटेका धेरै कुराहरू छन्, धेरै सेक्टरहरू छन्, बजेटले समेटेका धेरै सेक्टरहरू छन्। हाम्रो कार्यान्वयन पाटो चाहिँ कमजोर छ। त्यसमध्ये यो पनि पर्ने भइहाल्यो। हामी प्लानमा बजेटमा भन्दै गर्दा पनि अब सधैँ एक किसिमको चेन्जेस भइरहने, सबै सधैँ प्राय नयाँ नयाँ भइरहने अनि विषयवस्तुले फोकस नपाउने अवस्था पनि रहेको छ।
यहाँहरू नै योजना बनाउने ठाउँमा हुनुहुन्छ। यहाँहरूले आफैले बनाएको प्लान चाहिँ यहाँले आफैले एक्सेप्ट गर्नुभएको छ कि हामी बनाउँछौँ तर कार्यान्वयन हुँदैन, त्यो अलि त्यसलाई चाहिँ चुस्त दुरुस्त बनाउन सकिँदैन र सर?
होइन, प्लान गाइडिङ डकुमेन्ट हो, त्यसमा विभिन्न कार्यान्वयन के अरे विभिन्न कार्यक्रम, रणनीतिहरू, कार्यनीतिहरू हुन्छन्, तर इम्प्लिमेन्टेसन विभिन्न इन्स्टिट्युसनले गर्ने हो, इन्स्टिट्युसनले गर्ने हो। हुन त मोनिटरिङ इभ्यालुएसनको जिम्मा पनि एनबिसीकै छ, प्लानिङ कमिसनकै। त्यो मोनिटरिङ इभ्यालुएसन गर्ने जिम्मेवारी निर्वाह गर्नको क्यापासिटी, क्षमताका कुराहरू छन् र इम्प्लिमेन्टेसन पार्ट भनेको विभिन्न लाइन मिनिस्ट्री होला, होइन, अब इभन रेगुलेटरी इन्स्टिट्युसनको रूपमा बिमा प्राधिकरणको कुराहरू होला। त्यसमा चाहिँ हामी जति भन्छौँ प्लान बनाउँदा एक किसिमले एउटा इमाजिन गरेर अथवा एउटा यो होइन अपेक्षा गरेर राखिन्छ। कार्यान्वयनमा जाने क्रममा कतिपय टेक्निकल क्यापासिटीको हिसाबले, कतिपय फाइनेन्सियल हिसाबले, अघि जुन सरकारले आफ्ना पूर्वाधारहरू, भवनहरू बिमा गर्ने कुरो आयो, बिमा गर्दा प्रिमियम तिर्नु पर्यो होइन, त्यसै सित्तैमा त बिमा हुँदैन। अब प्रिमियम तिर्ने गर्नको लागि बजेट छ कि छैन, होइन, बजेट छ कि छैन, बजेट विनियोजन गरेको छ कि छैन। व्यक्तिको भए त ल म रियलाइज गरेँ, म आज रियलाइज गरेँ भने मैले त त्यो म्यानेज गरौँला। अब सरकारको सन्दर्भमा त बजेट विनियोजन जेठ 15 गते बजेट आउनुभन्दा अगाडि त विनियोजन हुनु पर्यो। विनियोजन भयो भने एक वर्ष बल्ल काम गर्ने हुन्छ। स्टेटमेन्ट त राखियो, बजेट विनियोजन भयो कि भएन, त्यो भएन भने कतिपय कर्मचारीहरूले गर्न सक्ने कुरो पनि भएन। ती विभिन्न हाम्रो केही केही होइन समन्वय भनौँ, केही फोकसको अभाव चाहिँ छ।
त्यो भन्दै गर्दा जस्तै हामी नेपाल चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल भनौँ न 2030 अन्तर्गत जुन गरिबी न्यूनीकरण र आर्थिक स्थायित्व कायम गर्न नेपाली बिमा कम्पनीहरूले अथवा बिमा क्षेत्रको चाहिँ भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ र हामीले कसरी चाहिँ त्यो जस्तै अब सस्टेनेबल डेभलपमेन्ट गोलको एउटा वान अफ the parameter भनेको इन्सुरेन्स, सेक्योर्ड इन्सुरेन्स, इन्सुरेन्स इन्क्लुजन पनि एउटा हो होइन। त्यहाँ त्यो एचिभ गर्नको लागि हाम्रो रोल चाहिँ बिमा क्षेत्रको रोल चाहिँ कस्तो हुनुपर्छ र कसरी काम गर्नुपर्छ?
अब एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोलको मेन थिम भनेकै पोभर्टी रिडक्सन गर्ने, त्यसमा पनि इन्क्लुसिभ डेभलपमेन्ट, इकोनोमीलाई इन्क्लुसिभ बनाउने भन्ने नै हो। इन्क्लुसिभ भन्दा बित्तिकै सबै कुराहरू इन्क्लुसिभ हुनु पर्यो, त्यस अन्तर्गत इन्सुरेन्स पनि इन्क्लुसिभ हुनु पर्यो। अनि अघि भने जस्तै इन्सुरेन्स एउटा बेसिक फाइनेन्सियल सर्भिसभित्र पर्छ, त्यसले गर्दा इन्सुरेन्स पनि इन्क्लुसिभ हुनु पर्यो। अनि गरिबी निवारणको सवालमा सबभन्दा बढी रिस्क, जस्तै धनीले त बरु केही घटना घटिहाल्यो भने पनि रिस्क त्यसले म्यानेज गर्न सक्छ। दुईवटा घर हुनेले एउटा घर ध्वस्त भयो भने अर्को घर त छ होइन, आफै आफै एक हिसाबले म्यानेज भएको हुनसक्छ, होइन, केही नोक्सान भयो भने अर्को कम्पेन्सेसन भएको हुनसक्छ। अथवा हुनेले चाहिँ एक हिसाबले डाइभर्सिफाई गरेका हुन्छ, जान्नेले बुझ्नेले आफ्नो वेल्थलाई एक हिसाबले डाइभर्सिफाई गरेका हुन्छ, डाइभर्सिफाई गरेका हुन्छ। डाइभर्सिफाई गर्दाखेरि आफै एक हिसाबको इन्सुरेन्स भएको हुन्छ, एक ठाउँमा गए पनि अर्को ठाउँले कम्पेन्सेट गरेका हुन्छ। तर सबभन्दा चाहिने भनेको त्यही गरिबलाई हो, किनभने उसलाई चाहिँ डाइभर्सिफाई हुँदैन, उसलाई केही कुराले हिट गर्यो भने हिट गर्यो, इन्कम सोर्स सिङ्गल होला, जस्ट टु होला, अथवा अझ धेरै जसो कृषिमा आधारित हुन्छन्, सानोतिनो बाख्रा पालन गरिरहेको होलान्, भैँसी पालन गरिरहेको होलान्, होइन, सानो केही खेतीपाती गरिरहेको होलान्। त्यो एक बाली खेती नोक्सान भयो, एउटा भैँसी पालिरहेको त्यही भैँसी नै केही भयो भने सबभन्दा बढी इम्प्याक्ट उनीहरूको लाइभलीहुड, जीवन निर्वाहमै उनीहरूलाई असर पर्छ। त्यसले गर्दा वास्तवमा इन्सुरेन्स बिमा प्राधिकरण यहाँ कार्यकारी निर्देशक हुनुहुन्छ, वास्तवमा इन्सुरेन्स माइक्रो इन्सुरेन्स त आएको छ, त्यसको ठ्याक्कै इफेक्टिभनेस के छ मैले ठ्याक्कै हेरेको त छैन, तर त्यो लेभलमा जानुपर्छ इन्सुरेन्स। एउटा सानो किसानलाई जो चाहिँ सबभन्दा बढी कुनै पनि यो सकले बढी प्रभावित हुन्छ, जुन हामीले क्लाइमेट सक भनौँ, अरू कुनै पनि सक आउँदाखेरि सबभन्दा बढी प्रभावित हुने भनेको गरिबै हो।
गरिब बस्ती अथवा गरिब होइन मानिसहरू नै, व्यक्तिहरू नै हो। त्यसले गर्दा इन्सुरेन्सको कभरेज चाहिँ त्यहाँ पुग्नुपर्छ अझ पहिला, अरू माथिभन्दा माथिकोले कुनै न कुनै ढङ्गले म्यानेज गर्छ र त्यो एसडीसँग जोडिन्छ। वास्तवमा इन्क्लुसिभ डेभलपमेन्ट भनौँ, इन्क्लुसिभ इकोनोमी बनाउनको लागि इन्क्लुसिभ इन्सुरेन्स हुनुपर्छ। इन्क्लुसिभ इन्सुरेन्सको लागि इन्सुरेन्स भयो भने मात्रै त्यो एसडिजीको गोललाई, गरिबी निवारणको कुराहरू होला, अरू जुन स्वास्थ्य शिक्षादेखि लिएर रोजगारीका कुराहरू होला, ती सबै वास्तवमा त्यो मल्टी डाइमेन्सनल छ एसडिजीको गोलहरू, ती इन्टररिलेटेड पनि छन्, तर यसको मेन कुरो चाहिँ इन्क्लुसिभनेस नै छ। इन्क्लुसिभ हुनुपर्छ भन्ने मान्यता राखेको छ र इन्सुरेन्स पनि इन्क्लुसिभ हुनको लागि इन्सुरेन्स सेक्टरले रोल खेल्छ र त्यस्तै त्यो दृष्टिकोणबाट कतिपय कार्यक्रम, पोलिसीहरू, रेगुलेसनहरू आउनुपर्ने हुन्छ।
ओके, जस्तै के अरे वित्तीय समावेशीकरण त एउटा चाहिँ सस्टेनेबल डेभलपमेन्टको मेन बेस लाइन नै त्यो भयो होइन। यहाँले भने जस्तै अहिले अब अलिकति गहिरिएर त्यहीँ जाउँ, जुन चाहिँ सीमान्तकृत वर्गहरूमा पर्ने एग्रिकल्चर इन्सुरेन्स, लाइभ स्टक जो चाहिँ तपाईँको राज्यले त्यो के भन्छ लायबिलिटी दिनुपर्ने त्यो नदिएर अहिले पनि अघि बिहान पनि हाम्रो गफ भइरहेको थियो, सरकारले चाहिँ त्यो प्रिमियम नदिएको कारणले बिमा कम्पनीहरू हामी त्यहाँ गएर कसरी चाहिँ इन्सुरेन्स गर्ने, कृषि बिमा, पशु बिमादेखि लिएर यस्ता यो चाहिँ तपाईँको के भन्छ त्यो बालीको बिमा होइन, त्यो पार्टमा चाहिँ अलिकति मोर च्यालेन्जेस देखिन्छ र जुन त्यसमा चाहिँ फेरि सरकार नसुनेको जस्तो भएको हो कि नदेखेको र नसुनेको जस्तो व्यवहार चाहिँ सरकारको तर्फबाट पनि देखिन्छ। यही कुरा तिनवटा इन्सुरेन्स डिस्कोर्स गर्दै गर्दाखेरि तिनवटै इन्सुरेन्स डिस्कोर्समा चाहिँ यी कुरा हामीले उठाएका पनि छौँ, यी इन्सुरेन्स सेक्टरका साथीहरूको उठाइ पनि भनाइ पनि यही नै छ। यो पार्टमा चाहिँ त्यो न्यून आय भएका वर्गको पहुँचमा चाहिँ कसरी पुग्छ त इन्सुरेन्स?
त्यो पोलिसी छ होइन, जस्तै कृषि बिमामा अनुदान दिने भन्ने हिसाबले त्यसले पशु बिमालाई पनि कभर गर्छ। तर त्यही हो, हाम्रो कतिपय धेरै महत्त्वाकाङ्क्षी भएर धेरै योजनाहरू ल्याउने, वित्तीय स्रोत चाहिँ व्यवस्थापन गर्न नसक्ने स्थिति पनि छ र सँगसँगै त्यो बिमाको अनुदान भनौँ, इभन ब्याज अनुदान भनौँ, त्यो नभएको होइन, पोलिसी छ, त्यसको इफेक्टिभनेस प्रभावकारितामाथि प्रश्न चिन्ह छ। र खास गरी मैले के देखेँ भने पर्सनल अनुभव, यी कुराहरू चाहिँ धेरै सेन्ट्रल लेभलबाट गर्दाखेरि ग्राउन्ड लेभलमा पुग्दो रहेछ, पुग्न गाह्रो हुने जस्तो देखेँ। यो इन्ट्रेस्ट सब्सिडीको कुरा गरौँ, यो इन्सुरेन्स सब्सिडीको कुरा, प्रिमियम सब्सिडीको कुरा गरौँ, त्यसले गर्दा मेरो भनाइ पहिला अन्त अझै चेन्ज भएको छैन। मेरो सजेसन म अर्थमा हुँदादेखि अथवा यी कुराहरू अहिलेको हामी गणतन्त्र के अरे यो सङ्घीयतामा गएका छौँ, सङ्घीय रूपमा प्रदेश र स्थानीय सरकार पनि छ। यो इन्सुरेन्सको यो माइक्रो त्यो ठुलो पनि हुँदैन, माइक्रो पनि हुन्छ। त्यो हिसाबले गर्दाखेरि यो स्थानीय तहलाई उसले चाहिँ कसलाई दिन सक्ने हो, हामी एकदम जेनरलाइज गरेका छौँ। त्यो पशुपालनै गर्दाखेरि ठुलो फर्मले पनि गर्न सक्छ, एउटा भैँसी लिएर एउटा बाख्रा लिएर बस्ने सीमान्तकृत किसान पनि हुनसक्छ। यो स्थानीय तहको जिम्मामा दिने हो भने स्थानीय तहले बरु एउटा मापदण्ड बनाएर दिने, त्यो भने स्थानीय तहले चाहिँ त्यो टार्गेटेड लक्षित वर्ग खोज्न सक्छ, चिन्न सक्छ, पहिचान गर्न सक्छ, जसले गर्दाखेरि त्यो मिसयुज हुने सम्भावना कम हुन्छ जस्तो लाग्छ। हुन त त्यहाँ पनि फेरि हामी जति स्थानीय तहमा गयो बढी पोलिटिकल हुने कुराहरू पनि आउँछन्, पोलिटिकलाइज हुने, फेरि हाम्रो अलिकति इथिकल होइन मोरालिटीका कुराहरूमा पनि प्रश्न चाहिँ छ। नत्र भने माथिबाट गर्दाखेरि टार्गेटेड नहुने, पाउनेले नपाउने, नपाउनेले पाउने अवस्था छ। त्यो ब्याज अनुदानमा पनि, यो बिमाको अनुदानमा पनि। त्यसरी यसलाई रिओरिएन्ट गरेर बरु स्थानीय तहलाई नै केन्द्रले गर्ने जुन सब्सिडीको बजेट छ त्यो बजेटको हिस्सा बरु स्थानीय तहलाई नै ट्रान्सफर गरिदिने, दिने तिमीले म्यानेज गर, तिमीले नै छनौट गर भन्यो भने, अथवा स्थानीय तहले अहिले त उनीहरू आफैमा पनि एक किसिमले गभर्मेन्ट सरकार हुन्, स्थानीय सरकार हुन्, आफ्नो पेरिफेरीभित्र भएको, आफ्नो क्षेत्रभित्र भएको सीमान्तकृत किसान भनौँ, गरिब भनौँ अथवा कुनै साना व्यवसाय भनौँ, तिनीहरूको लागि संरक्षण गर्न इन्सुरेन्स गर्न आफै पनि इनिसिएसन लिनुपर्ने हो, आफैले पनि केही अनुदानको व्यवस्था गर्न सकिँदैन। बजेट अहिले तल गएको स्थिति पनि छ। कर्णाली प्रदेश आफै यस केही सुरु गरेको सुन्नमा पनि आएको छ, घरहरूको इन्सुरेन्स गरिदिन खोजेको होइन। त्यसले जस्तो एकैचोटि ड्यामेज भएर धेरै पैसा दिनुभन्दा, क्षतिपूर्ति दिनुभन्दा इन्सुरेन्स गरिदियो भने तपाईँले भने जस्तै इन्सुरेन्स कम्पनीले कभर गर्न सक्छ भन्ने हुन्छ। त्यो हिसाबले गर्दा यसलाई तल्लो तहतिरै जाने हो भने यो पोलिसी बढी इफेक्टिभ हुने थियो जस्तो मलाई लाग्छ।
ओके, यहाँ राष्ट्र ब्याङ्कमा धेरै वर्ष बस्नुभयो, त्यस पछाडि अर्थ मन्त्रालय हुँदै योजना आयोगमा सदस्य हुँदै उपाध्यक्षमा हुनुहुन्छ। हामीले म एज अ चाहिँ व्यक्तिगत रूपमा मैले भन्ने हो भने फाइनेन्सियल एक्सेसको लागि इन्टरनेसनल डोनरहरूले विभिन्न क्याम्पेनहरू चलाए, कामहरू पनि गरिराखेका छन् तपाईँ वित्तीय पहुँचको लागि। तर इन्सुरेन्स पहुँचको लागि चाहिँ त्यो खालको बाइल्याटरल डिस्कसन हुँदैन सर। हामी त एज अ कन्ट्री हेर्ने हो भने क्लाइमेट जोखिमको चाहिँ उच्च बिन्दुमा छौँ होइन। क्लाइमेट चेन्जको सबैभन्दा ठुलो प्रभाव परेको छ भने नेपालमा पर्छ पहिला, चाहे त्यो बाढीको कारणले होस्, चाहे हिटको कारणले होस्, चाहे तपाईँको चाहिँ ग्लेसियरको कारणले, यो हिम पहिरोहरूको कारणले होस्। त्यो पार्टमा चाहिँ इन्टरनेसनल डोनरहरूसँग बाइल्याटरल डिस्कसन हुँदाखेरि इन्सुरेन्स इन्क्लुजनको कुरा चाहिँ कतिको प्रायोरिटी पाउँछ त्यसले?
अब तपाईँले भने जस्तै मेरो लामो क्यारियर सेन्ट्रल ब्याङ्किङै भएको र सेन्ट्रल ब्याङ्किङकै अनुभव भयो, अनि अब प्लानिङको डेभलपमेन्ट पर्सपेक्टिभबाट सर्टै छ। अब यसमा त अझ बिमा प्राधिकरण बढी कन्सर्न होला। बिमा प्राधिकरणसँग कतिपय जस्तै सेन्ट्रल ब्याङ्क हुँदा सेन्ट्रल ब्याङ्कमै डेभलपमेन्ट पार्टनरहरू आउने, उहाँहरूसँगै कुरा हुने, अथवा सेन्ट्रल ब्याङ्कले त्यो प्रपोज गर्ने अनि डेभलपमेन्ट पार्टनरसँग होइन कुराहरू यो धेरै चरणमा फाइनेन्सियल इन्क्लुजनलाई काम भएको छ। वास्तवमा यो ब्याङ्क होइन ब्याङ्क खाता पनि केही पहिला त कहाँ थियो र, अहिले पो 6 करोड पुग्न लागिसक्यो, पहिला त एकदमै कम थियो। त्यसको लागि धेरै प्रयासहरू, धेरै स्टडीहरू, धेरै प्रयासहरू भएको हो। त्यस्तै किसिमले अब इन्सुरेन्स अथोरिटीले डेभलपमेन्ट पार्टनरहरूसँग जस्तै आइएफसी भयो, वर्ल्ड ब्याङ्क भयो, उनीहरूसँग एक्सेस गरेर कतिपय त्यसमा एक किसिमको सपोर्ट लिने, टेक्निकल सपोर्ट पनि हुनसक्छ, केही अरू आइडियाजहरू हुनसक्छ। ती गर्दाखेरि कसरी एक्सेस बढाउने हो, कसरी पब्लिकलाई त्यसको ट्रस्ट बढाउने हो, इन्सुरेन्सको अघि डिस्कसनमा आउँदा पनि कसरी ट्रस्ट बढाउने हो, यसले क्लेम होइन, यसले हामीलाई सेक्योर गर्ने हो, हाम्रो रिस्क म्यानेज गरिदिने हो, रिस्क मिनिमाइज गरिदिने हो, हामी यो होइन नोमिनल प्रिमियम तिरेर हाम्रो लसलाई हामीले कम्पेन्सेट गर्न सक्छौँ, क्लेम गर्न सक्छौँ भन्ने कुरा बुझाउने सन्दर्भमा त्यो हेल्प हुन सक्छ। त्यो कतिपय त्यो होइन फाइनेन्सियल एक्सेसमा काम गरिरहेका डेभलपमेन्ट पार्टनरहरूसँग डायलग, खास गरी यसमा बढी त इन्सुरेन्स अथोरिटीले नै इनिसिएसन लिनुपर्छ। त्यसपछि युएनसिडिएफ छ, आइएफसीहरूले केही हेल्प गर्न सक्ने सम्भावना रहन्छ।
ओके, मैले यहाँलाई अर्को कुरा एउटा अलिकति जोड्न चाहेँ, जुन जस्तै तपाईँको 16औँ योजनाले एउटा सर्टेन राष्ट्रिय गौरवका आयोजनाहरूलाई चाहिँ एकदम प्रमुख प्राथमिकतामा राखेको छ र अहिले इन्सुरेन्स कम्पनीजहरूमा बिलियन अफ रुपिज चाहिँ तपाईँको पाइलअप भएर बसेका छन्। त्यसलाई चाहिँ यो बिमा प्राधिकरणले केही नियमहरू त ल्याइदिइसकेको छ कि ताकि त्यो इन्भेस्टमेन्ट डाइभर्सिफिकेसन होस्, त्यो कुरामा अलिकति काम गर्न सकिएला ताकि नेसन बिल्डिङमा चाहिँ इन्सुरेन्स इन्डस्ट्रीबाट कलेक्सन भएको प्रिमियम जो पाइलअप भएर चाहिँ तपाईँको बसिरहेछ ब्याङ्कमा, त्यसलाई चाहिँ इन्भेस्टमेन्ट गरेर रिटर्न ल्याउन सक्ने खालको चाहिँ केही डिस्कसन अगाडि बढ्न सक्छ सर?
त्यो वास्तवमा इन्सुरेन्स एकातर्फ रिस्क मिनिमाइज गर्ने काम गर्छ भने अर्कोतर्फ सेभिङ मोबिलाइज गरेर पुँजी निर्माणको लागि सहयोग गर्ने माध्यम हो इन्सुरेन्स। किन लङ टर्म सेभिङ चाहिँ मोबिलाइज गरे हुन्छ, ब्याङ्कको जस्तो सेभिङ डिपोजिट जस्तो हुँदैन, यो लङ टर्म हुन्छ। त्यस हिसाबले लङ टर्म सेभिङ मोबिलाइज गर्दै गर्दाखेरि पुँजी निर्माणलाई, इन्भेस्टमेन्टलाई सहयोग पुग्छ। अहिले पनि थुप्रै इन्सुरेन्स कम्पनीले फन्ड मोबिलाइज गरेको स्थिति छ। ब्याङ्कमा राख्न उस्तै परे ब्याङ्कले डिपोजिट राख्न पनि नलिदिइरहेको गुनासोहरू सुन्नमा आएको छ। यसमा होइन समग्रमा वास्तवमा यस्तो लिक्विडिटी जुन रिसोर्स मोबिलाइज भएको छ, इभन कतिपय हाम्रो इपिएफ भयो, सिआइटी भयो, यिनीहरूले पनि त्यस्तो long term contractual saving mobilize गरेका छन्। तिनीहरूको पैसा डेभलपमेन्टतिर जानुपर्छ, पूर्वाधार विकासतिर जानुपर्छ भन्ने मान्यता हो, सोच पनि हो, त्यसको नीति पनि हो, तर कार्यान्वयनमा जाने क्रममा जान सकिरहेको छैन। वास्तवमा कतिपय हाम्रा विकास इभन राष्ट्रिय गौरवका होस्, रूपान्तरकारी होस् अथवा कुनै पनि आयोजनालाई आयोजना स्पेसिफिक भएर बोन्ड जारी गरेर इभन सरकारी संस्थानहरू किन नहोस्, हाम्रो जस्तै अब नेपाल एयरलाइन्स क्रोनिक भएको छ, प्लेन किन्न सक्थ्यो होला बोन्ड जारी गरेर। अरू नेपाल विद्युत प्राधिकरणले अलिक कोसिस त गरेको छ, ऊर्जा बोन्ड निकाल्छु भनेर कोसिस गर्न खोजिरहेछ। ट्रान्समिसन लाइन बनाउन बोन्ड जारी गर्न सकिन्थ्यो। त्यो सरकार यस सचै नसके पनि यस्ता पब्लिक इन्टरप्राइजेसहरूले इनिसिएसन लिएर बोन्ड जारी गरेर आफ्नो केही पूर्वाधार निर्माणको काम गर्न सकिने हो, किनभने एटलिस्ट पब्लिक इन्टरप्राइज अलि इन्डिपेन्डेन्ट आफ्नो डिसिजन पनि गर्न सक्थ्यो होला। त्यो पनि हुन सकेका छैन। र अब मिनिस्ट्री अफ फाइनान्सले यी कुराहरू धेरै चर्चामा नउठेका होइनन्, उठिरहेछन्। आयोजना लक्षित गरेर ऋणपत्र निकाल्ने भनेर उठिरहेछ। अहिले पनि विकास ऋणपत्रहरूमा इन्सुरेन्स कम्पनीहरूले केही खरिद गरिरहेको स्थिति पनि छ। धेरैजसो कमर्सियल ब्याङ्क कम्पिटेटिभ बिडरको रूपमा हुन्छ, नन कम्पिटेटिभ बिडरको रूपमा इन्सुरेन्स कम्पनीहरू हुने गरेको छ। अहिले यस्तो लिक्विडिटी भएको बेलामा अलि राम्रो प्रोजेक्ट लक्षित इभन गौरवका योजनालाई पनि लक्षित गर्नुपर्ने हो। तर हामी त्यताको डिस्कसन, त्यताको त्यसलाई फर्मलाइज गर्ने, त्यसलाई त्यो अनुसारको इन्स्टिट्युसन बनाउने, त्यो अनुसारको नियम बनाउनेमा पुगि नसकेको स्थिति चाहिँ छ। अब खास गरी त्यो चाहिँ फोकस नभएर पनि होला, अत्यधिक यो पोलिटिकल इन्स्टेबिलिटीले पनि होला, त्यसले चाहिँ मूर्त रूप लिन सकेका छैन। छलफलमा आएको विषय हो, इभन योजनाले पनि त्यसलाई छोएको छ त्यसरी जाने भनेर। तर त्यही हो, अघि पनि अब इम्प्लिमेन्टेसन कार्यान्वयनमा जाने क्रममा हामीले त्यसलाई एउटा एक्चुअलाइजेसन, रियलाइजेसन गर्न चाहिँ सकिरहेको छैनौँ।
यति धेरै बेर यहाँसँग गफ गर्दाखेरि एउटा चुरो कुरो भनेको चाहिँ कार्यान्वयन नै देखियो र अब हामी समयको अन्त्य अन्त्यमा आइ पनि सकेका छौँ। अब कोही साथीहरूले केही प्रश्न सोध्न चाहनुहुन्छ हाम्रो योजना आयोगका उपाध्यक्षज्यूलाई भने हात उठाउन सक्नुहुन्छ। छैन भने चाहिँ म यसलाई यहीँ, सायद कसैको हात उठाउनु भएन, उहाँहरूको प्रश्न सोध्नुपर्ने छ जस्तो म सबै मैले सोधिसकेँ जस्तो लाग्छ, होइन? थकाइ पनि लाग्यो होला। र अन्त्यमा यहाँले यो आफ्नो अति महत्त्वपूर्ण टाइम दिएर यो इन्सुरेन्स सेक्टरको लागि जुन समय छुट्याइदिनु भयो, यहाँसम्म आएर हाम्रा जिज्ञासाहरूलाई चाहिँ सौहार्द रूपमा आन्सर गर्ने जुन प्रयास गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद डाक्टर प्रकाश कुमार श्रेष्ठज्यू। म यति भन्दै यो डुओलग यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।